आदरणीय श्रोता नमस्कार। कमल गाउँपालिका वडा नम्बर 1 का आर्थिक वर्ष 2082-83 का विभिन्न कार्यक्रम योजनाको विषय समेटिएको कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 1 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी त्यसैगरी रमिसा कुँवरले गरिरहनु भएको छ। कमल 1ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा सुसूचित गराउने उद्देश्यले कार्यक्रम निर्माण गरेको हो। रेडियो सेटमा 89.1 मेगाहर्ज एफएम प्लस, अनलाइनमा हाम्रो पात्रो तथा नेपाली पात्रो एप्लिकेसनबाट तपाई कार्यक्रम सुनिरहनु भएको छ। यो कार्यक्रममा हामीले संघ, प्रदेश, पालिका तथा वडाका विभिन्न योजनाहरूको कार्यान्वयनको अवस्था के छ भन्ने विषयको जानकारीसँगै अन्य विभिन्न क्षेत्रका कार्यक्रम योजनाको कार्यान्वयनको अवस्थामा केन्द्रित रहेर विषयवस्तुहरू समेटेका छौँ। वडा अध्यक्ष केदार कटुवालले वडाका विभिन्न योजना कार्यक्रमको विषयमा वडावासीलाई जानकारी गराउनु भएको छ। सुरुमा संघ प्रदेशका योजना कार्यक्रमको विषय हामीले विषयवस्तुको रूपमा समेटेका छौँ। कमल खोलाको तटबन्धनको योजना सहितका महत्त्वपूर्ण संघ तथा प्रदेशका योजनाको विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष केदार कटुवाल।
82-83मा खर्च गर्ने गरी सङ्घीय सरकारबाट पनि हाम्रोमा केही बजेट आएको थियो, प्रदेश सरकारबाट पनि केही बजेट संशोधन भएको थियो, पालिकाबाट पनि हामीलाई केही बजेट आएको थियो र वडा कार्यालयबाट पनि अहिले बजेट केही विनियोजन गरेका थियौँ। यसै गरेर सङ्घीय सरकारबाट आएको बजेट यो वर्ष अत्यन्तै हाम्रो लागि एकदम गलत साबित भएको छ। मैले भन्न खोजेको कुरो के भने यो इरान र अमेरिकाको जुन युद्ध भयो, यो युद्धको कारणले गर्दा जुन पेट्रोलियम पदार्थको मूल्य वृद्धि सँगसँगै हाम्रो 10 करोड रुपियाँको बजेट जो चाहिँ 1 नम्बर वडा, 2 नम्बर र 4 नम्बर वडा छुने बाटो, एउटा मेजर बाटो थियो, गोरादासम्म निस्किने मेजर बाटो थियो। यो बाटोलाई 10 करोड रुपियाँ बजेट विनियोजन भएको, यसको पहिलो चरणको काम चाहिँ सम्पन्न भयो। तर जब यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि सँगसँगै यो रोकिएको छ र यसलाई चाहिँ नेपाल सरकारले यसलाई चाहिँ कमसेकम म्याद थप गरेर यो ठेक्का टेन्डर भएको कुरालाई पुनः यो बर्खा पछाडि सञ्चालन गरिदिनुहुन्छ भन्ने हामी आशा पनि राखेका छौँ। दोस्रो विषय, यही वर्ष मैले धेरै धन्यवाद पनि दिनुपर्छ। कमल गाउँपालिका हाम्रो 1 नम्बर वडा र 2 नम्बर वडाको सिमानामा सुनारादेखि ढ्याङ्ग्रीसम्म हामीले 1100 मिटर नटपजोक यो 5 करोड रुपियाँ पैसा लगानीमा हामीले पक्की तटबन्धन हामीले कमल खोलालाई र ठुलो क्षति हुनबाट हामीले जोगाएका छौँ। यसको लागि चाहिँ म मेरो आदरणीय दाई गुरु सुवेदी दाईलाई अत्यन्तै धेरै हृदयबाट म धन्यवाद पनि दिन चाहन्छु। उहाँ दाईको धेरै यसमा साथ र सहयोग छ र त्यसको ठेका टेन्डर प्रक्रिया भएर काम पनि सम्पन्न भइसक्यो। यो अहिलेको यस्तो समस्यामा काम सम्पन्न भएको छ। दोस्रो कुरो जनताको तटबन्धनलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, जुन हामीसँग झापा जिल्ला सिँचाइ कार्यक्रमलाई धन्यवाद दिन चाहन्छु। हामीले सडङपाडा बजारमा पनि लगभग लगभग 25-30 लाख रुपियाँ बराबरको कार्यक्रम उहाँहरूले दिनुभएको छ र त्यहाँ थोरै भए पनि तटबन्धनको काम अगाडि बढेको छ। त्यस कारणले गर्दाखेरि यो वर्ष समग्रमा कमल खोलाको तटबन्धनको काम चाहिँ हाम्रो निकै काम अगाडि बढेको छ, तर धेरै काम बाँकी छ। त्यस कारणले आगामी वर्ष म विश्वस्त छु, फेरि सङ्घीय सरकारले हामीलाई कमल खोलामा केही सम्बोधन गरेको छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
संघ प्रदेशका योजनाको कुरा गरिसकेपछि आर्थिक वर्ष 2082-83 मा पालिका तथा वडाका योजनाहरूको कार्यान्वयनको अवस्था चाहिँ कस्तो छ त?
त्यसै गरेर
ती योजना कार्यक्रमको विषयमा अब जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष केदार कटुवाल।
अब प्रदेश सरकारबाट आएको बजेट चाहिँ हामीलाई हाम्रो वडामा तिनवटा थोरै थोरै 25-25 लाख रुपियाँको तिनवटा बाटोलाई हाम्रो कालोपत्रेको लागि बजेट परेको थियो। त्यो तिनटै बाटोको कालोपत्रेको काम सम्पन्न भइसकेको छ र एउटा बाटोलाई स्तर उन्नतिको कामको लागि अलिकति थोरै बजेट परेको थियो, त्यो पनि काम सम्पन्न भइसकेको कुरो पनि म जानकारी गराउन चाहन्छु। र यस सँगसँगै हाम्रो पालिकाबाट कमल गाउँपालिका वार्ड नम्बर 1लाई विनियोजित भएको ब्ल्याक टपको लागि कालोपत्रे गर्नलाई 12 बिघेमा कालोपत्रे गर्नलाई जुन हामीसँग बजेट विनियोजन भएको बजेटबाट कार्य सम्पन्न भइसकेको छ र 12 बिघामा अहिले पनि 700-800 मिटर मेन रोड अझै पनि पिच हुन बाँकी छ। त्यसलाई पनि हामीले यो वर्ष कन्टिन्युटी दिने हामी तर्खरमै छौँ। यसै गरेर हाम्रो यो प्रदेशबाट विनियोजित भएको बाटो भनेको चाहिँ नरचोकबाट चाहिँ हामीले यता उत्तरतिर जाने बाटो एउटा थियो भने अर्को बासु चोकबाट दक्षिण जाने बाटो अर्को बाटो थियो। अर्को एउटा बाटो भनेको सडङपडा गणेश चोकबाट शिव सतासी जाने बाटो गरेर तिनवटा बाटोमा थोरै थोरै 25-25 लाख रुपियाँ पैसा विनियोजन गरिएको कुरो पनि जानकारी गराउन चाहन्छु।
चालु आर्थिक वर्षमा कमल गाउँपालिका वडा नम्बर 1 मा वडा तथा पालिकाका पनि केही महत्त्वपूर्ण योजनाहरू सञ्चालन गरिए। समग्रमा ती भौतिक पूर्वाधारका योजनाको विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष केदार कटुवाल।
अब पालिकाबाट विनियोजन भएको रकमको विषयमा मैले हाम्रो 12 बिघेमा जुन बजेट हामीसँग ब्ल्याक टपको लागि वितरण भएको थियो त्यो कार्य सम्पन्न भइसकेको छ र यो सँगसँगै पालिकाबाट विनियोजित भएको हाम्रो बाटो निर्माणको लागि विनियोजित भएको रकम त्यो बाटो पनि हामीसँग मरिया कमलबाट उत्तर जाने जुन बाटो थियो त्यो बाटो पनि हामीसँग सम्पन्न भइसकेको छ। दोस्रो विषय कमल पोखरीलाई पालिकाबाट विनियोजित भएको कमल पोखरीमा विनियोजित भएको जुन रकम थियो त्यो रकमको पनि काम सम्पन्न भइसकेको कुरो जानकारी गराउन चाहन्छु। यसै गरेर अब हाम्रो वडा कार्यालयले कमसेकम सिलिङ बजेटबाट विनियोजित भएका बाटा, कुलकुलेसा, तपाईँको मर्मत, मठ मन्दिर र विभिन्न तपाईँको सङ्घ संस्थाहरू, अपाङ्गता, बालबालिका, खेलकुदहरूमा जे जति विनियोजित गरेको रकम थिए ती सबै रकम अब अन्तिम अन्तिम चरणमा अहिले यो वर्ष सम्पन्न गर्न अन्तिम चरणमा छन्। जुन कामहरू चाहिँ यो वर्ष पनि हामी लगभग 100% हामी विनियोजित भएको रकम 100% सम्पन्न गर्ने हामी लक्ष्यमा छौँ। यही सँगसँगै हामीले यही गरेर वडाले भौतिक पूर्वाधारमा हामीले सडङपडा बजारलाई अलिकति व्यवस्थित गर्न ब्लक बिछ्याउनको लागि अलिकति हामीले मोटो रकम विनियोजन गरेका थियौँ। सो कार्य सम्पन्न पनि भएको छ र सडङपडा बजार अलिकति हेर्न लायकको पनि भएको छ। दोस्रो विषय हामीलाई चाहिँ हामीले ढ्याङ्ग्री बजारलाई पनि अलिकति व्यवस्थित र त्यसलाई चाहिँ ब्लक लगाउने र त्यसलाई चाहिँ सौन्दर्यकरण गर्ने कार्य पनि हाम्रो यो वर्ष सम्पन्न भएको छ। कमल पोखरीलाई यो वर्ष वडा कार्यालयले पनि बजेट विनियोजन गरेको थियो र कमल पोखरीमा विनियोजित गरेको बजेटहरू पनि सम्पन्न भएको छ र वडाका विभिन्न क्षेत्रहरूमा रहेका केही टुक्रे बाटाहरू, केही ग्राभेल गर्ने, केही मर्मत गर्नेका विषयमा विनियोजित भएको रकम पनि कार्य अन्तिम अन्तिम चरणमा भइसकेको छ। त्यस कारणले गर्दा वडाले विनियोजित गरेका रकमहरू जस्तै शिक्षामा विनियोजित गरेका थिए चारवटा विद्यालयहरूलाई विनियोजित गरेको रकमको पनि सम्पूर्ण कामहरू सम्पन्न भइसकेको कुरो पनि जानकारी गराउन चाहन्छु।
कमल गाउँपालिका वडा नम्बर 1 भित्रका अपाङ्गता भएका व्यक्तिहरूलाई कमल 1ले विगतका वर्षहरूमा विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गर्यो। यसपालि भने कार्यालय व्यवस्थापनका निमित्त सहयोग गरेको छ। वडा कार्यालयमै कार्यालय सञ्चालनका निमित्त ठाउँ समेत उपलब्ध गराइएको छ। यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष केदार कटुवाल।
कमल गाउँपालिका वार्ड नम्बर 1 मा पनि अपाङ्गता भएका व्यक्तिहरूको एउटा हामीले उहाँहरूको समूह गठन गरिदिएको छ, एउटा संस्था छ। यो संस्थालाई मैले 74 सालदेखि नै उहाँहरूको जुन एउटा अपाङ्गता भए तापनि उहाँहरू समाजमा घुलमिल गर्न चाहनुहुन्छ, हामी पनि सामाजिक बन्न चाहन्छौँ, हामी पनि एकजुट भएर समाजलाई केही कन्ट्रिब्युट गर्न चाहन्छौँ भन्ने उहाँहरूको हेतुका साथ 1 नम्बर वडाको अपाङ्गता समितिलाई हामीले विभिन्न चरणमा प्रत्येक वर्ष विभिन्न ढङ्गबाट बजेट विनियोजन गर्दै नै आएका छौँ। तर आज हामीले यो धेरै अघिल्ला वर्षहरूमा हामीले अपाङ्गता भएका व्यक्तिहरूले कुच्चो उत्पादन गर्नुभएको छ, फिनेल उत्पादन गर्नुभएको छ, साबुन उत्पादन गर्नुभएको छ, उहाँहरूले चाहिँ विभिन्न मुढाहरू उत्पादन गर्नुभएको छ। यी हरेक कार्यहरू उत्पादन गरिराख्दाखेरि उहाँहरूलाई चाहिँ एउटा अफिसियल्ली कोठा, उहाँहरूको बैठक बस्ने कोठाहरूको उहाँहरूलाई अभाव थियो, उहाँहरूसँग रकमको पनि कुनै पनि आय स्रोत छैन। त्यस कारणले गर्दा यो कोठालाई चाहिँ उहाँहरूलाई फर्निचरको आवश्यकता पर्ने भएकोले उहाँहरूलाई चाहिँ कुर्सी, टेबल, दराज सहित यो वर्ष उहाँहरूलाई चाहिँ उहाँहरूकै मागमा मागकै आधारमा उहाँहरूलाई चाहिँ हामीले यो बजेट विनियोजन गरेका छौँ र उहाँहरूले सामान खरिद गरी उहाँहरूले आफ्नै कोठामा यो हाम्रो कोठा हो, यो हामीलाई वडाले दिएको हो भन्नेका साथ उहाँहरू गर्वका साथ अब हाम्रो कमल गाउँपालिका वार्ड नम्बर 1 मा अपाङ्गताको आफ्नै कोठा भएको पनि जानकारी गराउन चाहन्छु।
सुत्केरी स्याहार, पौष्टिक आहार लगायतका विभिन्न कार्यक्रमहरू कमल 1मा पालिका स्तरका कार्यक्रमसँगै वडाका विभिन्न स्वास्थ्यका कार्यक्रमहरू पनि सञ्चालनमा छन्। विशेष गरी ती स्वास्थ्यका कार्यक्रमको विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष केदार कटुवाल।
गरिरहेको छ। नगर अस्पतालबाट हामीले सेवा लिने सेवाग्राहीहरूलाई चाहिँ हामीले केही प्रोत्साहन स्वरूप हामीले कार्यक्रमहरू ल्याएका छौँ। जस्तै हाम्रो नगरमा आएर उहाँहरूले मासिक रूपमा गर्भ जाँच गराउनु भएको छ भने यदि उहाँहरूले चाहिँ नगरमा हाम्रो डाक्टरहरू स्वयंसेवकहरूसँग सल्लाह सुझाव लिएर यदि उहाँहरूसँग डेलिभरी भएको छ भने, उहाँहरूको बच्चा जन्मिएको छ भने उहाँहरूलाई चाहिँ हामीले प्रोत्साहन स्वरूप उहाँहरूलाई चाहिँ हामीले एउटा पौष्टिक आहार प्याकेज कार्यक्रम हामीले वितरण गरेका छौँ। त्यो चाहिँ उहाँहरूको घरमै गएर हामी प्याकेज कार्यक्रम वितरण पनि गर्छौँ र उहाँहरूको टाँका खोल्ने, उहाँहरूको दैनिक उपचार गर्ने काम पनि हाम्रो वडाको स्वास्थ्य चौकीले घरमै गएर उहाँहरूले सेवा दिनुभएको छ। र हाम्रो वडावासीहरूको सम्पूर्ण वडावासीहरूले कमसेकम आफ्नो गर्भ जाँच चाहिँ कमसेकम हाम्रो पालिका वा स्वास्थ्य संस्थामा हामीसँग तालिम प्राप्त हामीसँग नर्स हुनुहुन्छ, तालिम प्राप्त हामीसँग सिएमए अनमीहरू हुनुहुन्छ र उहाँहरूबाट तपाईँहरूले सेवा लिएमा र नगर अस्पतालमा हामीसँग एमबिबिएस डक्टरहरू हुनुहुन्छ, उहाँहरूबाट हजुरहरूले केही सल्लाह सुझाव र नगर पनि हाम्रो नगरमा उपचार गर्दाखेरि हामी सुरक्षित छौँ भन्ने खालको हजुरलाई अनुभूति दिलाउनलाई पनि हामीले यो सुत्केरी स्याहार कार्यक्रम ल्याएका छौँ र घर घरसम्म हामीले उपचारको कार्यक्रम ल्याएका छौँ। र दोस्रो विषय, हामीले यही वर्षदेखि हाम्रै 1 नम्बर वडामा महिनामा एकचोटि भिडियो एक्सरे सेवा पनि हामीले सञ्चालन गरेका छौँ। सो भिडियो एक्सरे सेवामा चाहिँ हामीले गर्भ जाँच गर्ने सम्पूर्ण गर्भवती महिलाहरूलाई चाहिँ भिडियो एक्सरे सेवाको पनि सुविधा रहेको कुरो जानकारी गराउन चाहन्छु।
महिला लक्षित कार्यक्रम अन्तर्गत कमल 1मा यसपालि 250वटा इन्डक्सन चुलो वितरणको तयारी अन्तिम चरणमा पुगेको छ। वडा, पालिका त्यसैगरी सङ्घदेखि विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा 250 जनालाई इन्डक्सन चुलो प्रदान गरिनेछ। वडा अध्यक्ष केदार कटुवाल।
यो वर्ष हामीले नेपाल सरकार र दात्री राष्ट्रसँग इएमआई गरेर हामीले एउटा प्रोग्राम बनायौँ। त्यो प्रोग्राम चाहिँ 1 नम्बर वडा, 2 नम्बर वडा र 3 नम्बर वडाले यो प्रोग्राम सञ्चालन गर्दैछ। र यो प्रोग्राम सञ्चालन गर्नको लागि हामीले 1 नम्बर वडाले 2 लाख रुपियाँ बजेट विनियोजन गरेको थियो र हाम्रो यो 2 लाख रुपियाँ बजेट बराबर 250 थान चाहिँ इन्डक्सन चुलो आउने भयो, जो चाहिँ हाम्रो किसानले वडावासीले 1000 रुपियाँ बराबर लगानी, वडा कार्यालयले 1000 बराबर लगानी र हाम्रो नेपाल सरकारले र विदेशी दाती संस्थाले गरेर यो इन्डक्सन चुलोको चाहिँ इएमआई भइसकेको छ। इन्डक्सन चुलो आउने तर्खरमा छ र यो इन्डक्सन चुलो जे जति यो वर्ष जे जति 250 परिवारले पाउँदै हुनुहुन्छ 1 नम्बर वडावासीले, अब आउने आगामी वर्षमा हामी यसको लक्ष्य 400 हाराहारी बनाउँदैछौँ र 400 हाराहारी परिवारलाई यो वर्ष बजेट विनियोजन गरेर हामी इन्डक्सन चुलो वितरण गर्दैछौँ। किनकि अब हाम्रै देशमा उत्पादन भएको इनर्जीलाई खपत गर्नुपर्छ र महिला गृहिणीहरूलाई चाहिँ महिला लक्षित कार्यक्रम यसले चाहिँ हामीसँग भएको ग्यासको खपतलाई पनि कम गरौँ र हामीले कमसेकम तत्काल यसले चाहिँ राज्यबाट जुन एउटा हामीसँग ठुलो धनराशि विदेश भित्री गइराखेको थियो यसलाई पनि रोक्न सक्ने भएकोले गर्दाखेरि यो चाहिँ हामी यसलाई महिला लक्षित कार्यक्रममै आधारमा लिएका छौँ र यो हाम्रो वितरण गर्ने अन्तिम चरणमा भएको कुरो पनि जानकारी गराउँछु।
वडा अध्यक्ष केदार कटुवालले गराउनुभएका वडाका विभिन्न गतिविधिको जानकारी समेटिएका यी विषयवस्तुसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाका लागि स्टुडियोको सम्पर्क नम्बर सदैव खुल्ला छ। हाम्रो पात्रो तथा नेपाली पात्रो एप्लिकेसन मार्फत सुन्नुहुने महानुभावले त्यही पनि आफ्ना प्रतिक्रिया जनाउन सक्नुहुन्छ। फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा। त्यसै गरी यूट्यूब च्यानल टिभी प्लसमा गएर पनि यहाँहरूले आफ्ना प्रतिक्रिया राख्न सक्नुहुने कुरा आग्रह गर्दै प्राविधिक पाटोका सहयात्रीहरू मन्जु डाँगी त्यसै गरी रमिसा कुँवरलाई धन्यवाद दिँदै रेडियो सुनेर साथ दिनुहुने तपाई श्रोता महानुभावप्रति कृतज्ञता व्यक्त गर्दै म युवराज भट्टराई बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।